कहाँ पर जा रहे हैं? क्या करने के लिए? अस्पताल। अस्पताल।
यसो सबलाई फेरि पनि स्वागत छ।
धन्यवाद हजुर।
वीरगञ्ज नाकाको हकमा यो खटिएको बिआइटी टिमको ड्युटी के, कहिलेबाट खटियो, कति जनसङ्ख्या?
यो बोर्डर इन्ट्रेक्सन टिम बिआइटी भन्छ, सीमा समन्वय टोली। यो चाहिँ अस्ति 10 गतेबाट, साउनको 10 गतेबाट चाहिँ परिचालन भएको हो। यो चाहिँ सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट नै यसको चाहिँ योजना तयार भएर अनि बाहिनीहरूमा तालिम सञ्चालन भएपछि यो टोलीहरू चाहिँ यो चाहिँ नेपालका विभिन्न 6वटा नाकाहरूमा खटिएका छन् र त्यसमध्ये पर्सा जिल्लामा पनि चाहिँ खटिएर काम कारवाही गरिरहेको छ।
यसले गर्ने काम चाहिँ के हो?
अब यसले खास गर्ने काम चाहिँ के छ भने यो चाहिँ सीमा भएर ओहोरदोहोर गर्ने व्यक्तिहरूलाई सहजीकरण समन्वय गरिदिने हो। विशेष गरी जति पनि व्यक्तिहरू सीमा भएर आउनुहुन्छ उहाँहरूले चाहिँ केही कुराहरू सोध्नु पर्यो, केही कुराको चाहिँ सुविधा लिनु पर्यो भने चाहिँ उहाँले चाहिँ युनिफर्म भएको टोलीलाई सोध्नुभन्दा बरु यो सादा पोसाकमा भएको टोलीलाई चाहिँ सोद्धाखेरि सजिलै चाहिँ सजिलो महसुस गर्ने भएको हुँदा उनीहरूले चाहिँ त्यो चाहिँ जुन सादा पोसाकमा खटेको छ उनीहरूसँग चाहिँ सोध्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ विशेष गरी महिला बालबालिका तथा यो चाहिँ ओसार पसार जुन हुन्छ महिला बालबालिकाको, त्यस्तो चाहिँ गतिविधि नहोस्, त्यसमाथि निगरानी होस् भनेर पनि यो टोलीलाई चाहिँ त्यो जिम्मेवारी दिएर चाहिँ परिचालन गरिएको छ। र त्यसै गरी चाहिँ अब लागु औषधको पनि अब दुर्व्यसनीहरू ओहोरदोहोर गर्ने भएको हुँदा त्यस्ता व्यक्तिहरूलाई निगरानी गर्ने र चाहिँ नियन्त्रणको लागि चाहिँ सशस्त्र प्रहरी कर्मचारीलाई चाहिँ भन्ने र त्यसरी चाहिँ नियन्त्रणमा लिने गरी चाहिँ यो यिनीहरूलाई जिम्मेवारी दिएर खटाइएको छ।
वीरगञ्ज हकमा कतिजना परिचालन?
यो अहिले वीरगन्जमा हामी टोटल यो तालिम प्राप्त जनशक्ति अहिले 14 जना छ, त्यसलाई चाहिँ सिफ्ट वाइज गरिएको छ र अरू पनि क्रमैसँग चाहिँ यसलाई चाहिँ वृद्धि गर्दै जाने योजना रहेको छ। र एउटा सिफ्टमा 4 जनाको दरले महिलासहित कम्तीमा एकजना महिला चाहिँ अनिवार्य पोस्टिङ गरी एक सिफ्टमा 4 जनाको दरले खटाइएको छ।